दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ त सम्पूर्ण जानकारी दिनेछौँ। हामी सँगै रहनुहोला। ठेक्का ठेक्का दिलाइदिने भन्दै करोडौं हानि गराएको आरोपमा अभिषेक गिरीलाई पक्राउ गरिएको अवस्था। नक्कली भुटानी शरणार्थी प्रकरणमा सुनवाई सकियो, आजै फैसला सकियो, 5 जनाले पाए उन्मुक्ति। आश्वासन र भाषण होइन, ठोस नतिजा दिने गरी काम गर्ने कोसिस गरेको छु, गृहमन्त्री गुरुङको भनाई। पूर्व अर्थमन्त्री खनालको ठूलो आक्रोश, 999 रुपियाँ तिरेर बारम्बार रेडबुलको बाहिर विज्ञापन किन आयो, सरकारले लुट मचायो, उनले आरोप लगाएका छन्। सरकारप्रति रासपा सांसदको असन्तुष्टि खटपटको संकेत कि विवेकको प्रयोग। मूल्य वृद्धिमा बिचौलिया हाबी भएको मन्त्रीहरूको स्वीकार भने कारवाही गर्नेछौँ। सरकारप्रति रासपा सांसद असन्तुष्ट देखिएपछि रासपामा टुटफुटको सङ्घार हुन थालेको त होइन, विपक्षीहरू निकै कडाका साथ हेर्दै। जिल्ला अदालतको व्याख्या, ओली देउवा र राईलाई जबरजस्ती बोलाउन मिलेन। रासपा विधानमा गडबडी कसले छिरायो, सभापतिले संसदीय दलको नेता हटाउन पाउने प्रावधान। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। रासपामा विधान गडबडी कसले छिरायो, सभापति संसदीय दलको नेता हटाउन पाउने प्रावधान। आउनुहोस् यस विषयमा चर्चा गरौँ। रासपाले महाधिवेशनबाट पारित विधान नभएको प्रावधान थपेर संशोधित विधान सार्वजनिक गरेपछि पार्टीभित्र तरङ्ग आएको छ। नयाँ व्यवस्था अनुसार सभापतिको निर्देशन नमान्ने संसदीय दलको नेता हटाउन सक्ने उल्लेख गरिएको छ। यति बेला रवि लामिछाने पार्टी सभापति र प्रधानमन्त्री बालेन्द्र शाह संसदीय दलका नेता रहेका छन्। सत्ता र संस्थापक बीच दरार रहेको छनक दिने गरी महाधिवेशनको तेस्रो दिन 9 असारमा पारित विधान केही प्रावधान थपेर संशोधित विधान सोमबार सार्वजनिक भएको थियो। पार्टीमा विधि र पद्धतिका लागि आफू लाग्ने गरेको बताउँदै आएका महामन्त्री विपिन आचार्य नै यस तोडमोडमा संलग्न रहेको रासपा नेताहरूले आशंका गरेका छन्। सभापति लामिछानेलाई अतिरिक्त बलियो बनाउन तथा प्रधानमन्त्री बालेनलाई भूमिका खुम्च्याउने गरी यस्तो गर्न सक्ने हुन थालेको समेत यहाँ विश्लेषण हुन थालेको छ। किनभने अहिले संशोधित विधानका केही व्यवस्था तत्काल सहमन्त्रीका रूपमा नै उनी विपिन आचार्यले बन्द सत्रमा प्रस्तुत गर्न तयार गरेको विधान मसौदा जुन केन्द्रीय समितिबाट पारित समेत भएको थियो त्यससँग मेल खाँदैन। महाधिवेशन हुनु एक दिन अघि 6 असारमा अघिल्लो केन्द्रीय समितिको बैठकले बन्द सत्रमा पेश गर्नका लागि पारित गरिएको विधानको व्यवस्था अहिले आएर संशोधन भएको नेताहरूले दावी गरेका छन्। नवनिर्वाचित एक केन्द्रीय सदस्यले भने बन्द सत्रबाट पारित हुँदा भएको व्यवस्थामा केही तोडमोड गरेर विधान आएको छ। संसदीय दलको नेता पदमुक्त गर्ने प्रावधान आफै थपेर किन ल्याइयो भन्ने चाहिँ यहाँ सबैको प्रश्न उठेको छ। यो एजेन्डा केन्द्रीय समितिको छलफलको विषय बन्ने ती नेताले चेतावनी दिएका छन्। सभापतिले संसदीय दलको नेता पद मुक्त गर्न सक्ने गरी एउटा उपदफा थप्न विधानमा चलखेल गरेको रासपा एक नेताले जानकारी दिएका छन्। संसदीय दलको नेता पद मुक्त गर्नका लागि राखिएको व्यवस्थामा उपदफा थपिएको नेताहरूले बताएका छन्। महाधिवेशनमा पारित विधान संसदीय दलको नेता पद मुक्त हुन सक्ने चारवटा मात्रै व्यवस्था गरिएको छ। संसदीय दलको नेता रिक्त हुने अवस्थाहरूमा निजले दलको नेताको पदबाट लिखित राजीनामा दिएमा वा निजको मृत्यु भएमा वा उक्त पद रिक्त हुने पहिलो व्यवस्था। निज सम्बन्धी संघीय संसद वा प्रदेश सभाको सदस्य नरहेमा, संसद पद खारेज भएमा वा कार्यकाल सकिएमा संसदीय दलको नेता पद रिक्त हुने उल्लेख गरिएको छ। संसदीय दलको नेताले पार्टी त्याग गरेमा वा पार्टीबाट निष्कासन भएमा पद रिक्त हुनेछ। संसदीय दलको नेता पद रिक्त हुने चौथो व्यवस्थामा सरकारले नेतृत्व गरिरहेको अवस्थामा सम्बन्धित संसदको सदनभित्रै विश्वासको मत गुमाएर सरकार ढलेमा पद खाली हुनेछ। महाधिवेशनको दोस्रो दिनका लागि तोकिएको बन्द सत्र सुरु हुन सकेन। तेस्रो दिन असार 9 गते दिउँसो 3:30 बजेबाट बन्द सत्र सुरु भएको थियो। बन्द सत्रमा तत्कालीन सहमहामन्त्री विपिन आचार्यले संशोधित विधान पेश गर्ने कार्यसूची थियो। कार्यसूचीले पेश गरेको विधानमा यस्तो थिएन, तर अहिले आएर यस्तो गरेको भन्दै यति बेला रासपा भित्र आफ्नै हिचकिच आउन थालेको छ। सबै शक्तिभरि रासपा सभापति रवि लामिछानेलाई दिएको छ। सबै अब शक्तिभरि रासपालाई दिएपछि प्रधानमन्त्री बालेन्द्र शाहलाई रविले जुनैसुकै बेलामा जति बेला पनि निकाल्न सक्ने शक्ति दिएको छ। यसै विषयमा रवि पक्ष र बालेन पक्षका केही नेताहरूको भनाभन समेत भएको छ। जिल्ला अदालतको फैसलाले कसलाई के भन्यो त? जिल्ला अदालत काठमाडौँले नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने धन्दा गरेका आरोपमा दुई पूर्व मन्त्री सहित 15 जनालाई दोषी ठहर गरेको छ। 7 जना आरोपितहरू भने सफाई पाएका छन्। जिल्ला अदालतले पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 15 जनालाई दोषी ठहर गरेको हो। उनीहरूलाई 29 असारमा कैद बिगो र जरिवाना निर्धारण हुनेछ। जिल्ला अदालतले उनीहरूलाई फरक फरक कसुरमा दोषी ठहर भएको हो भन्ने कोही आरोपितहरू एकीकृत कसुरमा जिम्मेवार ठहरिएका छन्। केही व्यक्तिहरू भने कम सजाय पाउने गति मतियार मात्रै ठहराएका छन्। कृत्य आरोप 3 दोषी 19 निर्दोष। जिल्ला अदालत काठमाडौँले सरकारी कागज जागज कृत्य गरेको आरोपमा भुटानी शरणार्थी प्रजातन्त्रवादी नेता टेकनाथ रिजाललाई दोषी ठहर गरेको छ। रिजाल सहित केशव प्रसाद दुलाहाल र सानु भण्डारी पनि कृत्यको आरोपमा दोषी ठहर भएका छन्। कृत्यको आरोप लागेकाहरू मध्ये सागर राई, सन्देश शर्मा, डाक्टर इन्द्रजित राई, गोविन्द चौधरी, वाङटावा शेर्पा, टेकनारायण पाण्डे निर्दोष ठहरिएका छन्। त्यस्तै बालकृष्ण खाँड, नरेन्द्र केसी, शमशेर मिया, हतिभक्त महर्जन, निरञ्जन कुमार खरेल, टोपबहादुर रायमाझी, प्रतीक थापा, रामशरण केसी, टङ्क कुमार गुरुङ, सन्दीप रायमाझी, लक्ष्मी महर्जन, केशव तुलाधार, आशिक बुढाथोकी निर्दोष ठहर भएका छन्। ठगी र संगठित अपराध नै दोषी एक मतियार। जिल्ला अदालत काठमाडौँले 9 जनालाई ठगी एवं संगठित अपराधमा दोषी ठहर गरेको छ। केशव प्रसाद दुलाहाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, डाक्टर इन्द्रजित राई, गोविन्द चौधरी, वाङटावा शेर्पा सहित संगठित अपराधमा कसुर ठहरिएका छन्। उनीहरू बाहेक तत्कालीन सचिव टेकनारायण पाण्डे र टोप बहादुर रायमाझी पनि संगठित अपराध दोषी ठहरिएका छन्। त्यसै गरी पूर्व गृहमन्त्री बालकृष्ण खाँड ठगी र संगठित अपराधको कसुरमा मतियार ठहर भएका छन्। त्यसै गरी टेकनाथ रिजाल, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन, निरञ्जन कुमार खरेल संगठित रूपमा गरेको ठगी दोष ठहरिएका छन्। छुट्टै अर्को मुद्दा बेचन झा संगठित सम्बन्धी कसुरको प्रयास उद्योग गरेको आरोपमा दोषी ठहर भएका छन्। तर उनीमाथि अरू आरोप दावी पुष्टि हुन नसकेको जिल्ला अदालतले जारी गरेको संक्षिप्त आदेशमा उल्लेख गरिएको छ। राज्य विरुद्धको कसुर 9 दोषी र मतियार। जिल्ला अदालतले 9 जनालाई राज्य विरुद्धको कसुर समेत दोषी ठहर गरेको छ। ठगी एवं संगठित अपराधका साथै उनीहरूले गरेको काम राज्य विरुद्धको कसुरको रूपमा स्थापित हुने न्यायाधीश तेजबहादुर खड्काले जारी गरेको संक्षिप्त आदेशमा उल्लेख गरिएको छ। जिल्ला अदालतले बालकृष्ण खाँड, टेकनाथ रिजाल, नरेन्द्र केसी, शमशेर मिहा, हरिभक्त महर्जन, निरञ्जन कुमार खरेललाई राज्य विरुद्धको कसुरमा मतियार ठहर गरेको छ। यी सबै आरोपितहरूमाथि एकीकृत रूपमा कसुर ठहर गर्ने समेत ठहर्याएको छ। 7 जनालाई सफाई। जिल्ला अदालत काठमाडौँले आरोपितहरू मध्ये 7 जनालाई सफाई दिएको छ। रामशरण केसी, टङ्क कुमार गुरुङ, सन्दीप रायमाझी, प्रतीक थापा, लक्ष्मी महर्जन, केशव तुलाधार, आशिक बुढाथोकीले भने सफाई पाएका हुन्। बैंक खाता अरू कसुरहरूको दुरुपयोग गरे पनि उनीहरूको थप संलग्नता र प्रमाण नभेटिएको भन्ने आधारमा जिल्ला अदालतले उनीहरूलाई सफाई दिएको हो। पूरक मुद्दा। प्रहरीले दायर गरेको पूरक मुद्दामा केशव दुलाहाल, सानु भण्डारी, सागर राई, वाङटावा शेर्पा ठगी संगठित अपराध र राज्य विरुद्धको कसुर तथा एकीकृत कसुरमा समेत दोषी ठहर भएका छन्। लिखित कृत्यमा दुलाहालका भण्डारी समेत दोषी ठहर भएका छन्। कृत्यको आरोपमा सागर राई, वाङटावा शेर्पा सफाई पाएका छन्। रामशरण केसीले पूरक अभियोग पत्रका सबै आरोपितहरूबाट सफाई पाएका छन्। अब भने आज 3 वर्षपछि बल्ल यो मुद्दामा अदालतले निर्णय गरेको हो। यो अदालतको साहसी निर्णयलाई 3 वर्ष लाग्यो, तर 3 वर्ष लागे पनि सबै कुराहरूलाई बताएका छन्।
कक्षा 1 देखि 5 सम्म आन्तरिक परीक्षा स्थगन सरकारको कार्यसूची मात्रै कि लागू पनि हुन्छ त? सरकारले कक्षा 1 देखि 5 सम्म विद्यार्थीका लागि लिँदै आएको आन्तरिक परीक्षा प्रणाली पूर्ण रूपमा बन्द गर्ने घोषणा गरे पनि केही विद्यालयले सरकारको निर्णय अटेर गर्दै आएका छन्। केही विद्यालयले टेन्टको नाममा परीक्षा तालिका नै सार्वजनिक गरी प्रथम त्रैमासिक परीक्षा लिन थालेका छन्। अभिभावकहरूका अनुसार विद्यालयहरूले ट्रेन्ड प्रोजेक्ट वर्क वस्तुगत प्रश्न सोध्ने नाममा आन्तरिक परीक्षा लिने गरेका छन्। उनीहरूले अन्य कक्षा 6 देखि 10 को आन्तरिक परीक्षा हुँदा त्यही समयमा साना कक्षाका विद्यार्थीहरूको पनि परीक्षा लिँदै आएको बताएका छन्। काठमाडौँको एक विद्यालयकी अभिभावक सीता उप्रेतीले भनिन्, खोइ परीक्षा नलिने त भन्नुहुन्छ, छोरीलाई कक्षा 4 मा भर्ना गर्दा पनि प्रवेश परीक्षा गराउनु भयो। अब साउनका लागि परीक्षाको समय तालिका पनि आइसकेको छ। यसअघि कक्षा 1 देखि 3 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यान्वयन भए पनि यो पटकदेखि कक्षा 4 र 5 मा पनि 100% निरन्तर विद्यार्थी मूल्याङ्कन कायम गरेको शिक्षा तथा खेलकुद मन्त्रालयले जानकारी दिएको छ। शासकीय सुधार सम्बन्धी सौबुधे कार्यसूची मार्फत प्राथमिक तहका विद्यार्थीहरूले परम्परागत शैलीको लिखित परीक्षाको दबाव झेल्नु नपर्ने भनी यो निर्णय पूर्णतः कार्यान्वयन हुन सकेको छैन। त्यति मात्र होइन, केही निजी विद्यालयले कक्षामा भर्नाका लागि प्रवेश परीक्षा समेत लिने गरेका छन्। शासकीय सुधारको कार्यसूचीको सौबुदा नम्बरमा 98 मा भनिएको छ, कक्षा 5 सम्मको विद्यार्थीहरूलाई आन्तरिक परीक्षा लिने कार्य आगामी शैक्षिक सत्रदेखि बन्द गर्नेछ। उनीहरूलाई मनोवैज्ञानिक असर र दबाव नपर्ने खालको मूल्याङ्कन प्रणालीबारे विकल्प सोच्नुपर्ने सरकारले बताएको थियो। पाठ्यक्रम विकास केन्द्रले आधारभूत तह कक्षा 1 देखि 3 र 3 देखि 5, 5 र 5 सम्म विद्यार्थीहरूको मूल्याङ्कन मार्गदर्शन 2083 जारी गरेको छ। कक्षा 1 देखि 3 मा विद्यार्थी मूल्याङ्कनमा सिकाइ क्रियाकलापको अभिन्न अङ्गका रूपमा कक्षा क्रियाकलापहरूसँग एकीकृत गरी सिकाइ सुधार निरन्तर प्रयोग गर्नुपर्नेमा समेत जोड दिएको थियो। कक्षा 1 देखि 5 मूल्याङ्कन मार्गदर्शन भनेको के हो? सरकारले किन यसलाई अवड्याम गरिरहेको छ त? सरकारले यस विषयमा पनि जवाब दिनुपर्ने भन्दै विद्यालयहरूले मागेका छन्। 5 क्लाससम्म अब टेस्ट परीक्षा नै।